तीव्र गतिमा बगिरहेको पानीलाई हेर्नुहोस् त, एकदमै तीव्र गतिमा छ पानी, एकदम चिसो पनि पानी छ यो। ल हेर्नुहोस् पानी।
बेल्चाहरू हाल्यो? खोइ बेल्चा दुईटा।
आज चाहिँ हामी रिचार्ज ट्याङ्कमा अलिकति खोलाले खोतालेको छ, बगौला जस्तो लागेको हुनाले चाहिँ हामी त्यहाँ इमर्जेन्सीको लागि जाली हाल्दैछौँ। हात काटेको अवस्था भयो। एकदम धारिलो ढुङ्गा रहेछ, सेतो ढुङ्गा, स्वाट्ट काट्यो भित्र। के भन्ने यस्तै हो, रगत र पसिना त बगिरहन्छ। आज चाहिँ हामी रिचार्ज ट्याङ्कमा अलिकति खोलाले खोतालेको छ, बगौला जस्तो लागेको हुनाले चाहिँ हामी त्यहाँ इमर्जेन्सीको लागि जाली हाल्दैछौँ। यो चाहिँ के ढुङ्गा अरे भाइ? यो पोखरेली ढुङ्गा भन्छ यसलाई। यो चाहिँ पोखरेली ढुङ्गा भन्दो रहेछ। कस्तो खतरा छ यो चाहिँ, फोरेकै ढुङ्गा अरे, तर यसरी साइडमा फोरिएको हुँदो रहेछ र यताबाट चाहिँ काटिएको, यो चाहिँ टकटक फोरेको रहेछ, यसरी देखिन्छ है, यस्तो रहेछ। यो चाहिँ हाम्रो राम सरले गर्दै गर्नुभएको, यहाँ माथि दिदीबहिनीहरूले गर्दै गर्नु मौनता क्षेत्रको त्यो ग्राउन्डको लागि चाहिँ यो छ। मौनता क्षेत्र चकाचक हुने भयो, जहाँ चाहिँ बुद्धको स्ट्याचु राखिएको र त्यहाँ जाँदाखेरि चाहिँ सबै मानवहरू चाहिँ आवाज ननिकाली शान्त तरिकाले बस्नुपर्ने नियम लागू हुनेछ। हामी चाहिँ जाली लगेर जाने अवस्था छ। अब गाडी आइपुगेको छ, अब हामी जाली भर्छौँ र जान्छौँ।
बेल्चाहरू हाल्यो? खोइ बेल्चा दुईटा।
हाम्रो ग्याबियन जाली लगेर जाँदैछौँ। अब हामी चाहिँ यहाँनिर हाम्रो जो बालुवा सरी गिटीहरू थुपारेको थियौँ त्यो ठाउँको करिब पुगिसकेको हुनाले हामी तारजाली गर्नेछौँ। त्यसको लागि आज हामी पुरै टिम आएका छौँ र घाम यति बेला बिछट्टै लागेको छ। साथीहरूलाई गर्मी भएको र एकछिन यता साइडमा बसिरहेको छ साथीहरू। मैले यो जाली चाहिँ बोकेर ल्याएँ। अब अगाडि बढेपछि झ्याप्प बोक्ने हो र बोक्दा निकै गह्रौँ हुँदो रहेछ। त्यसका लागि फाल्टै राख्नु ल भाइ, नजुधाइकन राख्नु, अड्किन्छ। यसरी छ। अब यो खोलालाई हामी यता फर्काउँछौँ। यता फर्काइसकेपछि अनि हामीलाई मात्र त्यहाँ काम गर्न सहज हुन्छ, होइन भने हामीलाई यो खोलाले डिस्टर्ब गरिरहन्छ। त्यसो भएको हुनाले चाहिँ हामी पहिले यो खोला फर्काउँदैछौँ। पुराना ग्याबिनहरूलाई पनि यसरी क्षति पुर्याएको हामीले देख्न सक्छौँ। हिजो उदय तपाईँहरूले देख्नुभएको भिडियोमा जो छ यसको सिरानमाथि हो श्रमशक्ति पार्क। हामी त्योभन्दा केही तलतिर हाम्रो रिचार्ज पोखरी 1 करोड लिटर क्षमताको बनाउने भन्ने कुरा छ। त्यसका लागि चाहिँ हामी यहाँ आएका छौँ।
हाम्रो यहाँ फर्स्ट क्लास काम भइरहेछ रफ्तारमा दाजु। अब सकिने आँटेको 6वटा जाली चिकन पिसको। यहाँ हाम्रो सेक्रेटरी दाइ पनि हुनुहुन्छ, प्रकाश ए गोपाल दाजु, हाम्रो अर्को दाइ हुनुहुन्छ।
हात काटेको अवस्था भयो।
एकदम धारिलो ढुङ्गा रहेछ, सेतो ढुङ्गा, स्वाट्ट काट्यो भित्र। के भन्ने यस्तै हो, रगत र पसिना त बगिरहन्छ। अब क्यानम सुपारी चपाएर काम गर्दै जाँदा यस्तै हो, तर पनि जोगिएर त गर्नुपर्छ। यस खडप्प पारिहालेको छ। हाम्रो चाहिने सरले दबाई ल्याइदिनुहुन्छ।
औ औषधि ल कतापट्टि काटेको?
हो त, हो त, उतो टुप्पीमा हो, त्यहाँ हो त्यहाँ त्यो ल नेचुरल औषधि हो नि त यो
यो पुरा नेचर हुन्छ, चट्टै हुन्छ गाउँघरतिर एकदम पुर्खौले।
मनमारा।
पोल्यो।
अँ पोल्दैछ।
यसले यसरी झ्याप्प गरिदिँदैछ, चट्टै रोकिन्छ।
औषधि मुलो लगाएर यसरी बाँधिएको छ औँलालाई। औषधि मुलो एकदम पोलिरहेको अवस्था चाहिँ भयो। यो चाहिँ हाम्रो गाउँघरको नेचुरल बनमाराबाट यसलाई चाहिँ यसरी छोपिन्छ। यसो गर्दाखेरि चाहिँ बनमाराले ब्लिडिङ रोकिन्छ र घाउलाई चाहिँ छिटो निको हुनको लागि चाहिँ मद्दत गर्छ, आयोडिनको काम गर्छ। हाम्रो साथीहरू पानी छेक्दैछन् त्यहाँ। हामीले अहिले अघि तपाईँले देख्नु भएको थियो यहाँनिर केही पनि थिएन, अहिले हामीले यत्रो खोला फर्कायौँ। ए हेर्न सक्नुहुन्छ यत्रो ठुलो छ यो खोला। यो खोला हामीले भर्खरै मात्रै यता फर्काएका हौँ। तीव्र वेगमा बगिरहेको छ र उता पनि अझै त्यत्रोको छ, तर पनि हामी अब ग्याभियन त्यहाँ लाउनेछौँ। र यसरी यो तीव्र गतिमा बगिरहेको पानीलाई हेर्नुहोस् त, एकदमै तीव्र गतिमा छ पानी, एकदम चिसो पनि पानी छ यो। ल हेर्नुहोस् पानी छ भने हामी त्यहाँबाट त्यो पारीको ठाउँमा जानेछौँ।
यो खोला यता यता। अहिले थुपारौँ कि अर्को लट लाइन लागेर ओसार्नुपर्छ ल, तलतिर पनि सबै।
तिन पिसको एउटा आयो, एकैछिनमा हुन्छ दाइ, सबैलाई लिएर गएपछि।
हाम्रो रिचार्ज पोखरी को पछाडिपट्टि जो चाहिँ यो खेतहरू रहेको छ यहाँभन्दा पछाडि, त्यसलाई चाहिँ निकै नै योचोटि कटान गरेको देखियो र यसलाई हामीले यहाँ ग्याभियन लगायौँ। यसै गरी हाम्रो त्यहाँ पनि ग्याभियन लगाउने कार्य भइरहेको छ। यसरी ठाउँ यो हो।
हाम्रो यहाँ फर्स्ट क्लास काम भइरहेछ रफ्तारमा दाजु। ओ अब सकिने आँटेको छवटा जाली तिन पिसको। यहाँ हाम्रो सेक्रेटरी दाइ पनि हुनुहुन्छ, प्रकाश ए गोपाल दाजु, हाम्रो अर्को दाइ हुनुहुन्छ। 3 बजी 3 क्रस भयो होला, हाम्रो रफ्तारमा काम भइरहेछ। ल ल ल झाप्छु।
अब चाहिँ हामी आजको ग्याभियन हामीले सकेर हामी लाग्दैछौँ। यो यहाँ यति गऱ्यौँ अनि यो पनि लगायौँ हामीले। पानी पनि बढे जस्तो छ खोलामा। अब चाहिँ हामी आजको लागि लाग्दैछौँ। सबैजनालाई गुड बाई। एकदम बर्सातको समय छ, बाढीहरू बगिरहेको छ, धनजनको क्षतिहरू निकै भइरहेको छ। खोला किनारा साइडतिर रहनुभएका महानुभावज्यूहरू सबै चनाखो रहनुहोला र चाहिँ त्यस्ता ठाउँहरूबाट केही सेफ्टी ठाउँतिर, सेफ प्लेसतिर चाहिँ लाग्नुहोला। छरछिमेकीहरूले पनि यस्तो कुरामा चाहिँ साथ दिनुहोला पनि भन्न चाहन्छु। र लु है, वर्षायामले जोखिम पारेको छ, सबैको पल शुभ रहोस्। नमस्कार।